खोटाङमा जिल्ला प्रशासन कार्यालयले सदरमुकाम दिक्तेलमा कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले भदौ 25 गते बेलुकी 5 बजेदेखि भदौ 26 गते बिहान 6 बजेसम्मका लागि कर्फ्यू जारी गरेकी हुन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम दिक्तेल रूपाकोट मसगढी नगरपालिकाभित्र पर्ने सदरमुकाम दिक्तेल लगायत मुडे इलाका, सिद्धेश्वर गुफा जाने बाटो, अस्पताल चोकबाट लफ्याङ जाने बाटोको 200 मिटर अगाडिसम्म, अल्छेढुङ्गाबाट सोलमा जाने बाटोको 500 मिटर अगाडिसम्म, रत्न पार्कबाट बामराङ जाने बाटोको 500 मिटर अगाडिसम्म कर्फ्यू लगाइएको जारी सूचनामा उल्लेख छ। कर्फ्यूको अवधिभर अत्यावश्यक सेवाका साधनहरू एम्बुलेन्स, दमकल, स्वास्थ्यकर्मीका सवारी साधन, इन्धन वाहक सवारी साधन, मानवाधिकार तथा कूटनीतिक नियोगका सवारी साधनका आवागमनमा सुरक्षाकर्मीबाट सहजीकरण हुने सूचनामा उल्लेख गरिएको छ। तोकिएको स्थानमा कसैले आवत जावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने सूचनामा उल्लेख छ। कर्फ्यू जारी गरेको बारे रणभीमगढ मुडे ब्यारेकले समेत दिक्तेलमा माइकिङ गरेको छ।
उत्तरमा मुडे इलाका क्षेत्र, दक्षिणमा सिद्धेश्वर गुफा जाने बाटो र अस्पताल चोकबाट 200 मिटर अगाडि लफ्याङ जाने बाटो, पूर्वमा अल्छे ढुङ्गाबाट 500 मिटर अगाडि सोलमा, पश्चिममा रत्नपार्कबाट 500 मिटर अगाडितर्फ ब्राह्मणतर्फ सख्त कर्फ्यू घोषणा गरिएको छ। साथै कर्फ्यूको आदेश अवधिभर अत्यावश्यक सेवाका सवारी साधनहरू जस्तै एम्बुलेन्स, दमकल, सुरक्षाकर्मीका सवारी साधन, इन्धन वाहक सवारी साधन, मानव अधिकार तथा कूटनैतिक नियोगका सवारी साधनको आगमनमा सुरक्षाकर्मीहरूबाट सहजीकरण हुनेछ। उक्त अवधिभर यस आदेशको अवज्ञा गर्ने वा आदेशको पालना नगर्ने गराउने कार्यमा बाधा अवरोध गर्ने व्यक्ति वा जनतालाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने बेहोरा समेत जानकारी गराइन्छ। धन्यवाद।